मेरो साथीहरू, हेरौँ परमेश्वरले आज हामीलाई के भन्दै हुनुहुन्छ, जुन यो वर्षको अन्तिम अन्तिम महिनाको हो। किनकि मेरा विचारहरू, जुन यशायाह 55:8 छ, यसले भन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, तिनीहरू कहिले थिएनन् र हुने छैनन्। परमेश्वर उच्चमा हुनुहुन्छ, हामीभन्दा धेरै माथि, र तिमीहरूका चाल मेरा चाल होइनन्। यति नै। प्रभुका मार्गहरू भिन्न छन्, तिनीहरू सिद्ध छन्। अब हामीले के गर्नुपर्छ त? हामीले उहाँलाई भन्नुपर्छ कि ख्रिस्टको दिमाग दिनुहोस्, ताकि हामीले विचार गर्न सक्यौँ कि उहाँको वचनले के भन्दछ त। र यो बाटोले हामी हिँड्न सक्छौँ कि परमेश्वरको वचन अनुसारको सत्य र असल बाटो, विजय र शान्तिको बाटोमा, जुन परमेश्वरले हाम्रो लागि अघिबाट तयार गर्नुभएको छ। यो परमेश्वरको वचन तपाईँको लागि आज छ। आउनुहोस्, अब यो गवाईलाई हेरौँ र म तपाईँको लागि प्रार्थना गर्न आउनेछु। बहिनी, तपाईँ सामान्य रूपमा हिँड्न सक्नु, हिँड्नुहोस्, हिँडिराख्नुहोस्। ठिक छ, अब प्रभुले तपाईँलाई आशिष दिनुहुन्छ। लामो कदम लिनुहोस् त बहिनी, हिँडिराख्नुहोस् बहिनी, हिँडिराख्नुहोस्। ठिक छ, अब यता आउनुहोस्। अब मलाई भन्नुहोस् बहिनी, तपाईँको समस्या के थियो? भन्नुहोस् त, के समस्या थियो तपाईँको? अहिले ठिक हुनुहुन्छ?
म ठिक छु।
के समस्या थियो त?
2001मा मेरो एक्सिडेन्ट भएको थियो र अपरेसन गरेर मेरो घुँडाबाट पानी निकाल्नु परेको थियो, जसले गर्दा घुँडाको हड्डीहरू टाँसियो।
अहिले कस्तो छ?
अहिले मलाई ठिक छ।
तपाईँ स्वतन्त्र हुनुहुन्छ बहिनी। तपाईँको नाम के हो? उहाँले भर्खरै त्यो आश्चर्यकर्म महसुस गर्दै हुनुहुन्छ। उहाँ भावुक हुँदै हुनुहुन्छ। यो सत्य हो बहिनी, येशूले तपाईँलाई भेट्दै हुनुहुन्छ। तपाईँ निको हुनुभएको छ। 2001देखि, मेरो मतलब 22 वर्षदेखि यो समस्याको साथमा, तर हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ। पिता, हामी तपाईँको सामु आउँदछौँ र तपाईँको सबै आशिषलाई लिनुको लागि। प्रभु, म यो दुष्टलाई भन्दछु कि छोडेर गइहाल। म यो दुष्टलाई भन्दछु, यो मानिसलाई छोडिहाल येशूको नाउँमा। त अब यसमा बस्न सक्दैनस् येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। अब विजय र विश्वासको साथ बस्नुहोस्, किनभने आशिष तपाईँसँग छ। तपाईँको दिन असल होस्।